नमस्कार, नमस्कार अनि फेरि पनि नमस्कार अनि स्वागत छ। कार्यक्रम उकाली ओरालीको प्रतीक्षामा हुनुहुन्छ जति पनि दर्शक साथीहरू, तपाईँ सम्पूर्णलाई धेरै धेरै स्वागत तथा अभिवादन छ। कार्यक्रम उकाली ओराली लिएर म अनुषा उपस्थित भइसकेकी छु है। आज शुक्रबार, शुक्रबारको यस बसाइमा अझै बढी रमाइलो किन हुन्छ भने हामी विशेष गरी विदेशमा रहनुभएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीसँग प्रत्यक्ष कुराकानी गर्ने गर्छौँ र फोन नलागेको खण्डमा भने हामीलाई पठाउनु भएको, तपाईँले पठाउनु भएको मेसेजहरू, सन्देशहरू, तपाईँका भावनाहरूलाई पढ्ने गर्छौँ। त्यसैले पनि आज अलिक बढी रमाइलो हुन्छ। र अघि नै मैले लगभग आधा घन्टा अगाडि एउटा फोटो पोस्ट गरिसकेको छु उकाली ओरालीको पेजमा। तपाईँले त्यसमा त्यो फोटोको तारिफ गर्ने भन्न खोजेको होइन मैले, तपाईँले आफ्नो मनको भावनाहरू, उकाली ओराली तपाईँलाई कस्तो लाग्छ त्यो पनि लेखेर पठाउन सक्नुहुन्छ। कसैलाई सन्देश दिनु छ भने सन्देश पनि पठाउन सक्नुहुन्छ। तपाईँका मनका भावनाहरूलाई हामी प्रत्यक्ष पढ्नेछौँ। त्यसैले तपाईँको मेसेजको प्रतीक्षा हामीलाई रहन्छ भने नेपाल बाहिर रहनुभएका साथीहरूको लागि दुईवटा लाइन खुल्ला नै छ, त्यही भएर तपाईँले फोन गर्नुहोस् 4006533, 4006534, आफ्नो लाइनमा फोन गर्नुहोला। र नेपालमा रहनुभएका साथीहरू भने आज कार्यक्रम हेरेर बस्नुहोस्, किनभने तपाईँको आफ्नो आफन्त, साथीभाइ होइन, परिवारको कोही सदस्य बाहिर जानुभएको छ भने चाहिँ उहाँले फोन पनि गर्न सक्नुहुन्छ, उहाँको मेसेज पनि म पढ्न सक्छु। त्यसैले प्रतीक्षारत तपाईँ रहनुहोस् भने यतिखेर पनि हामी रमाइलो गर्छौँ, कार्यक्रमलाई अगाडि बढाउँछौँ यो गीतबाट र यो गीतपछि पक्कै आउनेछु तपाईँको मेसेज पढ्नको लागि, कतै नजानुहोला। म त आउने थिइनँ। निकै नै रमाइलो रोइला गीत भर्खरै हेरिसक्नु भएको छ। धेरै पछि यो गीत हामीले कार्यक्रममा पस्केका छौँ। पुरानो गीत शिरीष देवकोटा अनि देवी घरतीको आवाजमा रहेको निकै नै रमाइलो गीत र एकताका यो गीतले निकै नै चर्चा पाएको थियो। धेरै तपाईँ जस्ता दर्शक अनि श्रोताको मन जित्न पनि सफल भएको थियो। कार्यक्रम उकाली ओरालीमा यस्तै यस्तै मिठा मिठा गीत सङ्गीत त छँदैछन्। तपाईँको मेसेज, तपाईँको फोनको प्रतीक्षा हामीलाई छ भने यतिखेर कोही साथी हुनुहुन्छ फोन सम्पर्कमा, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हजुर नमस्कार।
नमस्कार दिदी, नमस्कार।
नमस्कार हजुर, को बोल्दै हुनुहुन्छ, कहाँबाट हो?
म दुर्गा पुडासैनी साउदीबाट।
साउदीबाट दुर्गा बुढा सैनी। दुर्गाजी आरामै हुनुहुन्छ?
हजुर दिदी, म आरामै छु।
अस्ति नै पनि कुरा भएको थियो है दुर्गाजी हाम्रो।
कुरा भएको छ दिदी, प्राविधिक कारणले नै त्यस्तै भयो कि।
राम्ररी कुरा हुन सकेन। अनि साउदीतिरको हालखबर के छ, कस्तो छ अहिले त्यता?
अहिले यहाँको क्लाइमेट अब गर्मी हुन्छ दिदी, अब गर्मी सुरु भयो दिदी। अब
गर्मी सुरु भयो। यता नेपालमा घर कहाँ हो हाम्रो दुर्गाजीको?
मेरो हेटौँडा हो दिदी।
हेटौँडा हो है। अनि कति भयो नि उता जानुभएको?
हजुर, म यता आएको 22 महिना भयो, अब 4-5 महिना बाँकी छ दिदी आउनलाई।
ए 4-5 महिनामा फेरि नेपाल फर्कँदै हुनुहुन्छ है।
हजुर।
छुट्टीमा आउने हो?
होइन दिदी, एसिड आउने साउदीमा फाइदा छैन अब।
ए ल ल ठिक छ, ल मैले बुझेँ। जे होस् फर्किनुहोस् नेपालमै। साउदीमा जति दुःख गर्नु भएको छ त्यति दुःख नेपालमै गर्नुहोस्, त्योभन्दा बढी राम्रो तपाईँलाई हुन्छ है।
हजुर दिदी, हस्।
ल दुर्गाजी, आज कार्यक्रममा हामीलाई के सुनाउनुहुन्छ?
एउटा सानो कविता ल्याएको छ दिदी,
कविता ल्याउनु भएको छ, ल कविता सुनाइदिनुहोस् न त।
सुरु गरौँ।
सुरु गरौँ।
हस्। साउदी अरब घामले पोल्छ, काम गर्न गाह्रो, नेपाल अब फर्कन्छु, नेपाल मलाई प्यारो। सम्झिरहेछन् बुढी आमा छोरो कहिले आउँछ, के लाउँछ के खान्छ, तलब कति आउँछ। साउदी अरब आउँदिन अब मैले मेट्छु, पहिला सुरु गाउँमा गएर मेरी आमा भेट्छु, पहिला सुरु गाउँमा गएर मेरी आमा भेट्छु। यति हो दिदी।
आहा दुर्गाजी, आमाले नि हेरिरहनु भयो होला हेटौडामा है, दङ्ग पर्नु भएको छ छोरा आउँदै हुनुहुन्छ भनेर एकदम खुसीको खबर सुनाउनु भयो, यसको लागि धन्यवाद।
हजुर।
अब बज्ने गीत कसलाई देखाउन चाहनुहुन्छ?
अब बज्ने गीत मेरो सम्पूर्ण मेरो साथीहरू, सेतीराम श्रेष्ठ, मेरो रुममा बस्ने सरोज अनि राजेन्द्र विक, त्यसभन्दा पछाडि मेरो हेटौँडामा बस्ने कृष्ण प्रसाद होमगाई, अनि मेरो आमा बुढी आमा, गाउँमा बस्ने मेरो बुढी आमा, अनि सम्पूर्ण मेरो बालबच्चा परिवार, अनि सम्पूर्ण इमेज च्यानलहरूलाई पहिला सुरुमा हस्त दिदी यति हो।
हस् त ल, आफ्नो ख्याल गर्नुहोस्, राम्ररी नेपाल फर्किनु होला। फोन लागेन भनेर पिर नमान्नुहोस्, हामीलाई फेसबुकमा पनि मेसेज पठाउन सक्नुहुन्छ। दुर्गाजी हुनुहुन्थ्यो साउदी अरबबाट। हतार हतार बोल्नुभयो, पक्कै पनि केही अप्ठ्यारो परिरहेको जस्तो लागिरहेको थियो। जे होस् हामीलाई सम्झिनुभयो त्यसको लागि हृदयदेखि नै धन्यवाद। तपाईँले पनि हामीलाई प्रत्यक्ष फोन गर्न सक्नुहुन्छ। जति पनि साथीहरूले हामीलाई प्रत्यक्ष हेरिरहनु भएको छ उहाँ साथीहरूलाई भन्दैछु भने धेरै मेसेजहरू आइरहेका छन् कार्यक्रम उकाली ओरालीको फेसबुक पेजमा, त्यसैले उहाँको मेसेज पनि हामी पढ्न लागिरहेका छौँ। सम्झना तिम्रो अभागी सम्झना लेख्नु भएको छ, miss you all of you लेख्नु भएको छ। त्यस्तै गरी इन्दिरा पौडेल हुनुहुन्छ, पौडेल इन्दिरा, नमस्ते नमस्कार, म इन्दिरा पौडेल वनस्थलीबाट, हजुरको कार्यक्रम अति नै मनपर्छ भन्नुभएको छ, धेरै धेरै धन्यवाद छ। त्यस्तै गरी रामप्रसाद भट्टजी हुनुहुन्छ, नमस्कार सम्पूर्ण टिमलाई, दिदी म हाल साउदीमा छु है, घर चाहिँ मेरो गोर्खाको आरुघाट हो र सम्झिनु पर्दा नेपालमा रहनुभएको सम्पूर्णलाई, मलाई जसले रामप्रसाद भनेर चिन्नुहुन्छ उहाँहरूलाई सम्झिन चाहन्छु भन्नुभएको छ। र नेपाल आउँदैछु भनिदिनु होला है भन्नुभएको छ। हाम्रो रामप्रसादजी पनि साउदीबाट नेपाल आउँदै हुनुहुन्छ अरे। खुसी लाग्छ विदेशमा रहनुभएका साथीहरू जति पनि नेपाल फर्कनुहुन्छ धेरै खुसी लाग्छ, किनभने आफ्नो देश जस्तो अर्काको देश त हुँदै हुँदैन। जति दुःख तपाईँ अर्काको देशमा गरिरहनु भएको छ तपाईँको पनि रहर होइन होला, होइन बाध्यता होला, तर पनि आफ्नै देशमा त्यति दुःख गर्नुभयो भने त झन् सजिलो पनि हुन्छ, देश पनि बन्छ, तपाईँको पनि विकास हुन्छ। र यतिखेर अर्को साथीको मेसेज रहेको छ, छवि राणा, उहाँले पनि एकदमै सम्झिरहनु भएको छ सबैलाई र दामी पोज दिदी भन्नुभएको छ, पोज दिएको थिएँ र धेरै धेरै धन्यवाद। त्यस्तै गरी सुस्मिता हुनुहुन्छ, दिदी नमस्कार, सन्चै हुनुहुन्छ, म सुस्मिता अधिकारी हेटौडाबाट, अब बज्ने गीत हजुर अनि मलाई चिन्ने सम्पूर्ण साथीहरूलाई सुनाउन चाहन्छु भन्नुभएको छ। त्यस्तै गरी राजेन्द्र पौडेल हुनुहुन्छ, हेलो दिदी नमस्कार, आराम हुनुहुन्छ भन्नुभएको छ। अलिअलि आराम छु, अलिअलि रुगाखोकी लागिरहेछ है, आराम रहनुहोला भन्नुभएको छ। तपाईँ पनि आराम रहनुहोस् राजेन्द्रजी। र म राजेन्द्र पौडेल हो, घर मेरो चितवन माडी नगरपालिका 2 हो, तर हाल भने म साउदी अरबमा छु र साउदी अरबबाटै तपाईँलाई मेसेज गरेको छु। उकाली ओराली कार्यक्रम नियमित हेर्ने गर्छु, अति नै मनपर्छ भन्नुभएको छ, धन्यवाद त्यसको लागि। हामी परदेशीको मन बुझाउने बाटो भएको छ है उकाली ओराली भन्नुभएको छ। र कार्यक्रमको उत्तर उत्तर प्रगतिको शुभकामना सहित बिदा हुन चाहन्छु र यो कार्यक्रम मार्फत सम्पूर्ण आफ्ना आफन्तलाई सम्झिन चाहन्छु है दिदी नमस्ते भन्नुभएको छ, धेरै धेरै धन्यवाद। हामीलाई जे होस् आफ्नो साथी सम्झिनु भयो त्यसको लागि। त्यस्तै गरी अमरदीप खाम मगर हुनुहुन्छ, उहाँ ब्युटिफुल दिदी भन्नुभएको छ, धेरै धेरै धन्यवाद त्यसको लागि। धेरै साथीहरूको मेसेज आएको छ, तपाईँको मेसेजहरू पढ्छु र केही गजल भावनाहरू पनि आएका छन्, त्यसलाई पनि म पढ्ने नै छु। यतिखेर भने हामी रमाइलो गर्छौँ अर्को गीत सङ्गीतबाट, त्यसपछि पक्कै आउनेछौँ। हजुर, कार्यक्रममा राखिएको छोटो विश्रामपछि पुनः स्वागत छ। हेर्दै हुनुहुन्छ कार्यक्रम उकाली ओराली, इमेज टेलिभिजनमा प्रत्यक्ष प्रसारण भइरहेको छ र अघि भर्खरै मात्र यहाँले एउटा प्रोमो पनि हेरिसक्नु भएको छ, उल्टो सुल्टो हाँसे टेली चलचित्र, जुन बुधबार बेलुकी 8 बजेदेखि 9 बजेसम्म आउने गर्छ। त्यसैले त्यो कार्यक्रम पनि हेर्नुहोस्, त्यो टेली चलचित्र पनि हेर्नुहोस्, तपाईँलाई भरपुर मनोरञ्जन हुन्छ भने आजको बसाइमा विशेष गरी विदेशमा रहनुभएका साथीहरूसँग फोन मार्फत कुराकानी गरिरहेका छौँ भने पेजमा तपाईँले उकाली ओरालीको पेजमा पठाउनु भएको सन्देशहरूलाई पनि हामी प्रत्यक्ष पढिरहेका छौँ। र धेरै साथीहरूले के गरिरहनु भएको छ भने उकाली ओरालीको पेजमा मेसेज नपठाएर इमेज च्यानलको पेजमा पठाइरहनु भएको छ होइन, र सकेसम्म उकाली ओरालीको पेजमा पठाउनु होला। तपाईँले पठाउनु भएको मेसेजलाई हामी पढ्नेछौँ, तर मेसेज भनेर इनबक्स नगर्नुहोस्, तपाईँ कमेन्टमै तपाईँले लेखेर पठाउनु भयो भने हामी मजाले पढ्नेछौँ। कार्यक्रममा तपाईँको फोनको प्रतीक्षा पनि हामीलाई छ। धेरै साथीहरूको फोन पनि आइरहेको छ, तर अलिकति समस्या भयो कि फोनमा जस्तो पनि लागिरहेछ, फोन आउने जाने काटिने क्रम भइरहेको छ, त्यसको लागि हामी क्षमा पनि चाहन्छौँ। र नेपाल बाहिर रहनुभएका साथीहरूको लागि पुनः एकपटक फोन नम्बर भन्दैछु, 4006533, त्यस्तै गरी 4006534, यो दुईवटा नम्बरमा तपाईँ फोन गर्दै गर्नुहोस्। म भने हाम्रो साथीहरूले पठाउनु भएको मेसेजलाई नै यतिखेर पढ्न गइरहेको छु। र अघि भर्खरै मैले अमरदीप खाम मगरसम्म मेसेज पढिसकेको थिएँ भने कृष्ण लामाले पनि हामीलाई मेसेज पठाउनु भएको छ। वाउ, कार्यक्रम उकाली ओराली असाध्यै मनपर्छ भन्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। त्यसै गरी सुभाष अधिकारी हुनुहुन्छ, दिदी नमस्ते, म सुभाष अधिकारी हिमाल पहाडीको जिल्ला मुस्ताङबाट है, मेरो घर चाहिँ पर्वत हो भन्नुभएको छ। अब बज्ने गीत मलाई चिन्नेहरूका लागि मात्र सुनाउन अनि देखाउन चाहन्छु भन्नुभएको छ। धेरै धेरै धन्यवाद सुभाषजी। त्यसै गरी राम बस्नेत हुनुहुन्छ, दर्शन दिदी नमस्ते, आरामै हुनुहुन्छ? म पनि आरामै छु है भन्नुभएको छ। साउदी अरबबाट, नेपालमा चाहिँ घर सुनसरी तरहरा नेपालमा छ मेरो घर भन्नुभएको छ उहाँले होइन। र विदेशमा धन छ के गर्नु, अब बज्ने भाकाबाट मेरो घर परिवार साथी रमेश मामा कुमार त्यसै गरी दाजु भूमिलाई एकदमै सम्झिन चाहन्छु भन्नुभएको छ। हाम्रो राम बस्नेतजी हुनुहुन्छ, उहाँ हाल साउदी अरब तर घर भने नेपालको धरान सुनसरीमा पर्दछ भन्नुभएको छ। त्यसै गरी नारायण पाण्डे हुनुहुन्छ, दिदी नमस्कार, म नारायण पाण्डे घर दोलखा, हाल भने आबुधाबी युएईबाट है भन्नुभएको छ। दिदी अब बज्ने गीत मेरो घर परिवार र सम्पूर्ण इष्टमित्र र मलाई चिन्नुहुने र नचिन्नुहुने पनि सबैलाई एकदमै सम्झेको छु अनि हजुरलाई विशेष सम्झेको छु भन्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ हाम्रो नारायण पाण्डेजीलाई। त्यसै गरी हाम्रो रेगुलर मित्र हुनुहुन्छ, कार्यक्रम उकाली ओराली असाध्यै हेर्नुहुन्छ, मन पराउनुहुन्छ, नेपालमा छँदा पनि हेर्नुहुन्थ्यो भने हाल उहाँ जापानमा हुनुहुन्छ, घर उहाँको गुल्मी रहेको छ। नमस्कार अनुषा बहिनी, आरामै हुनुहुन्छ होला? म पनि यहाँ आरामै रहेको जानकारी गराउन चाहन्छु। हजुर लगायत सम्पूर्ण इमेज परिवार अनि मेरो घर परिवार लगायत सन्देश स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण साथीहरूलाई उकाली ओराली कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्णलाई एकदमै नमस्कार भन्दै सम्झिन चाहन्छु। र मैले सबैलाई सम्झेको छु भनिदिनुहोस् है, म जापानबाटै हो क्या, दुर्गा खरेल भन्दै हुनुहुन्छ, हाम्रो दुर्गाजी हुनुहुन्छ, उहाँ नियमित कार्यक्रम हेर्नुहुन्छ, हामीलाई माया गर्नुहुन्छ। त्यसै गरी अर्को मेसेज रहेको छ, रमेश पोखरेल हुनुहुन्छ, हेलो दिजु नमस्कार भन्नुभएको छ। धेरै धेरै नमस्कार तपाईँलाई पनि। अनि म रमेश पोखरेल सिन्धुलीबाट है भन्नुभएको छ। र धेरै मिठो सम्झना अनि दिजुलाई पनि धेरै सम्झेको छु है भन्नुभएको छ। धेरै मिठो सम्झना चाहिँ कसलाई, दिदीलाई नै होला सायद है। अनि सन्चै हुनुहुन्छ होला नि है, खाजा भयो त? अरे खाजा त यहाँ पनि केही छैन, खै भोक लागिरहेछ, तपाईँले ल्याइदिने हो कि भनेर कुरिरहेको छु रमेशजी है। नभए ल्याउनु भएन भने 2 बजेपछि चाहिँ म खान्छु, पिर नगर्नुहोस्। अनि मलाई यो कार्यक्रम उकाली ओराली असाध्यै राम्रो लाग्छ र नियमित हेर्ने पनि गर्छु, फोन लागेसम्म कल पनि गर्छु। साथै अब बज्ने भाका मलाई रमेश पोखरेल भनेर चिन्ने नचिन्ने सम्पूर्णलाई र उकाली ओरालीका सम्पूर्ण परिवारहरूलाई नै एकदम सम्झिन चाहन्छु भन्नुभएको छ। ओके दिजु बाई बाई भन्नुभएको छ। धेरै धेरै धन्यवाद, टाटा। हाम्रो रमेश पोखरेलजी हुनुहुन्छ। त्यसै गरी एकदमै धेरै मेसेज आइरहेको छ, साथीहरूको मेसेज सबै म पढ्नेछु, तर अब गीत सङ्गीतबाट पनि मनोरञ्जन गराउनुपर्छ। र मलाई भित्र प्रोड्युसरले के भन्दै हुनुहुन्छ भने दिदी फोन पनि आइरहेछ, काटिरहेछ, के गरौँ भनेर मलाई पो उल्टो सोधिरहनु भएको छ होइन। त्यही भएर अब सकेसम्म हामी फोनमा कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। अब काटेको छ भने त के गर्नु होइन, त्यो टेक्निकल प्रब्लम हो। यतिखेर भने हामी गीत सङ्गीतबाट मनोरञ्जन गराउँछौँ यहाँहरूलाई, निकै रमाइला रमाइला गीत आजको बसाइमा पस्किरहेका छौँ। यतिखेर भने यो मिठो गीत तपाईँका लागि। हजुर, कार्यक्रममा राखिएको आजको लागि अन्तिम विश्रामपछि पुनः स्वागत छ। हेर्दै हुनुहुन्छ कार्यक्रम उकाली ओराली र कार्यक्रम उकाली ओरालीमा म तपाईँसँग प्रत्यक्ष कुराकानी गरिरहेको छु र तपाईँले पठाउनु भएको प्रत्यक्ष सन्देश पढि पनि रहेको छु। र आज माफ गर्नुहोला, फोनमा अलिकति समस्या भयो, हाम्रा विदेशमा रहनुभएका साथीहरूसँग कुराकानी गर्न पाएनौँ, तर त्यसको विकल्पमा हामीले फेसबुक पेज राखेका छौँ। उकाली ओराली फेसबुक पेजमा तपाईँले आफ्नो सन्देश पठाउन सक्नुहुन्छ। धेरै साथीहरूले मेसेज इनबक्स गर्नुभएको छ। मैले अघिदेखि भनिरहेको थिएँ तपाईँले उकाली ओरालीको पेजलाई लाइक गर्नुहोस् र मैले त्यहाँ फोटो पोस्ट गरेको छु, त्यहाँ तपाईँले आफ्नो मनको भावनाहरू कमेन्टहरू लेखेर पठाउन सक्नुहुन्छ। त्यो मात्र हामीले मजाले पढ्नेछौँ भनेर भनिरहेको छु। र कति साथीहरूले चाहिँ इनबक्स गरिरहनु भएको छ, इनबक्समा भएका मेसेजहरू पनि हामी पढ्ने प्रयास त गरिरहेका छौँ, तर कमेन्ट पठाउनु भयो भने चाहिँ अझै सजिलो हुन्छ है पढ्नको लागि। शुक्रबारको बसाइमा विशेष गरी विदेशमा रहनुभएका साथीहरूको लागि हामीले दिन छुट्याएका हौँ भने कमेन्टमा चाहिँ तपाईँले नेपालभित्र रहनुभएका साथीहरूले पनि हामीलाई मेसेज पठाउन सक्नुहुन्छ। र यतिखेर भने हाम्रो सुकुराम पाखरिन हुनुहुन्छ, उहाँले यति लामो मेसेज पठाउनु भएको छ र कति धेरैजनालाई सम्झिनु पनि भएको छ।
नेपाल सरकारद्वारा मान्यता प्राप्त हिमाल पहाड तराई कोही छैन पराई कला संस्कृति वेशभूषा र प्राकृतिक सम्पदाको संरक्षण गर्ने तिनजुरे मिडिया ग्रुप प्रवास नेपालको अभियान हो भन्नुभएको छ। सेवा नै धर्म हो, सामाजिक कार्यमा सदैव समर्पित। दर्शन नमस्ते हजुर लगायत सम्पूर्ण इमेज युनिटलाई समकालीन सन्ध्याकालीन लेख्नुभयो होला, सन्ध्याकालीन अभिवादन म दर्शन है भन्नुभएको छ। तिनजुरे मिडिया ग्रुप मेम्बर सुकराम पाखरिन हुनुहुन्छ, झापा मेचीनगर 6 काकडभिट्टाबाट हुनुहुन्छ हाम्रो साथी र उकाली ओरालीको नियमित दर्शक हो। आज हजुरको बसाइमा मिल्छ भने नेपालको मध्यमाञ्चल क्षेत्रको एक चर्चित भाका सरोज लामिछाने र स्मृति गौतमको स्वरमा सजिएको घर त ठिमी मेरै हो तिमी भन्ने गीत सुनाइदिनु भए एकदम आभारी हुने थिएँ भन्नुभएको छ। सुकरामजी, मलाई पनि असाध्यै मनपर्ने गीत हो तपाईँले रोज्नुभएको गीत, तर हामीसँग यो गीत उपलब्ध छैन। सरोज लामिछानेले हेरिरहनु भएको छ भने पक्कै पनि यो गीत छिटोभन्दा छिटो ल्याइदिनुहुन्छ होइन। र अडियो पक्ष भने हामीसँग उपलब्ध छ, तर भिडियो चाहिँ हामीसँग उपलब्ध छैन होइन। त्यसको लागि तपाईँले रोज्नुभयो, त्यसको लागि धन्यवाद। विशेष गरी उहाँले यो गीत सम्झिन चाहनुहुन्छ परदेशी रोशन तोया ढकाल, त्यसै गरी आकाश लिम्बू र तिम्रो अभागी सम्झनालाई। उहाँले यति धेरै नाम लेख्नु भएको छ, सबैको नाम पढ्न अलिकति नभ्याइएला कि जस्तो लागिरहेछ, तैपनि मैले पढ्ने प्रयास गर्छु। सुनिता, त्यसै गरी मगर्नी मेनुका, त्यस्तै गरी अन्जु लक्ष्मी, चेतन सापकोटा, मनोज भुजेल, आरजे रोजा सरगम, मालती खड्का, त्यसै गरी रिया, सानु सुब्बा, बिनु पाखरिन, देव बास्कोटा बिनु, त्यसै गरी बिनु विनिता मगर अनि लोकप्रेमी रिसुलाई र सबैलाई सम्झेको छु। र सुकराम पाखरिनको नाम र आवाजसँग जोडिनुभएका सबैजनालाई एकदमै नेपालमा आबद्ध सम्पूर्ण साथीहरूलाई र चोखो माया मिठो सम्झना भन्दै अहिलेको बसाइबाट ओझेल पर्छु है। बाई बाई लेख्नु भएको छ, टाटा लेख्नुभएको भए झन् राम्रो हुन्थ्यो है। त्यस्तै गरी अर्को साथी हुनुहुन्छ, साथीहरूले धेरै मेसेज पठाउनु भएको छ, कति साथीहरूले आफ्नो नाम लेख्नु भएको छैन, नाम नलेख्नु भएको मेसेजलाई चाहिँ हामीले प्राथमिकता दिँदैनौँ साथी, बुझ्नुहोला। किनभने त्यसै गरी बसन्ताजी हुनुहुन्छ, उहाँ लेख्नुहुन्छ हेलो दिदी नमस्ते, आज कति राम्री देख्नु भएको छ अरे। ओहो, म त भुतुक्कै भएँ नि हो। र धेरै धेरै धन्यवाद छ। उहाँको नाम चाहिँ कला राई हो, तर उहाँलाई चाहिँ एकदम बसन्त भनेर सबैले बसन्ता भनेर चिन्नुहुन्छ होइन। कला राई धरानबाट हुनुहुन्छ र उहाँको घर धरान हो, तर हाल उहाँ चाबिलबाट हुनुहुन्छ। उकाली ओराली हेर्दैछु, राम्रो लाग्छ। अब बज्ने गीत मेरो प्यारो मुटुको टुक्रालाई सुनाउन चाहन्छु भन्नुभएको छ, बसन्ता खड्का भन्नुभएको छ। र साउदीमा हुनुहुन्छ उहाँ चाहिँ, त्यसैले सबैलाई सम्झिन चाहन्छु। शिशिर मोक्तान, सुक्रिम बान्तवा राई, अजय, त्यसै गरी प्रवीण मगर, आदित्य आचार्य र मलेसियाबाट भोलि नेपाल आउँदै हुनुहुन्छ खड्ग सुब्बालाई पनि राम्रोसँग आउनु है भन्दै सम्झिन चाहन्छु भन्नुभएको छ। धेरै धेरै धन्यवाद हाम्रो कलाजीलाई। त्यस्तै गरी नमस्कार दिजु, म पाल्पादेखि सविता गैरी, यो कार्यक्रम नियमित हेर्ने गर्छु, साह्रै राम्रो लाग्छ भन्नुभएको छ। सविताजी धेरै धेरै धन्यवाद, कार्यक्रम नियमित हेर्नु हुनुहुँदो रहेछ, यसको लागि धेरै धेरै धन्यवाद छ। उहाँ पाल्पादेखि हुनुहुन्थ्यो। त्यसै गरी कविताजी हुनुहुन्छ, नमस्कार दिदी, म कविता लमजुङबाट। अब बज्ने गीत हजुरको सम्पूर्ण परिवार र मलाई चिन्ने सम्पूर्ण साथीहरूलाई एकदमै सम्झेको छु भन्दै सुनाउन चाहन्छु भन्दै हुनुहुन्छ। र धेरै साथीहरूको मेसेज छ, मलाई चाहिँ यहाँ हाम्रो प्रड्युसरले छिटो छिटो बिदा माग्नु पर्यो है, ढिला भइसक्यो भन्दै हुनुहुन्छ। त्यही भएर जति पनि मेसेजहरू पढ्न पाएँ, अब जति पनि कति मेसेजहरू पढ्न पाइनँ, मेसेज पढ्न पाएँ खुसी लाग्यो, कति साथीहरूको मेसेज पढ्न पाइनँ त्यसको लागि म दुःखी छु। तर पिर नमान्नुहोस्, आगामी बसाइमा हामी फेरि पढ्दैछौँ। र आजको लागि कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद छ। र भोलिको बसाइ अर्थात् तपाईँलाई आइतबार भेट्न म तपाईँलाई भेट्न आउने नै छु। त्यतिन्जेलसम्मको लागि खुसी रहनुहोस्, सधैँ खुसी भयो भने तपाईँको अनुहार पनि उज्यालो देखिन्छ। आफ्नो ख्याल गर्नुहोस् अनि इमेज टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।